हेलो नमस्ते। यो the best preparation नाम गरेको अंग्रेजी भाषा सिक्ने च्यानलमा हजुरलाई स्वागत छ। कृपया यो च्यानल सब्सक्राइब गरेर 350 भन्दा बढी भिडियोहरू हेर्नको लागि युट्युबमा गएर the best preparation search गर्नुहोस्। यो खुलेपछि नजिकै भएको सब्सक्राइब बटनमा क्लिक गर्नुहोस् र नोटिफिकेसन बेलमा पनि क्लिक गर्नुहोस्। त्यसो भयो भने मैले कुनै भिडियो अपलोड गर्ने बित्तिकै हजुरकोमा आइपुग्नेछ अनि एभ्रीडे न्यू भिडियो, प्रत्येक दिन नयाँ भिडियो मैले अपलोड गरिराखेको हुन्छु। Okay, now let's see today's lesson, useful adjectives. Adjectives भनिन्छ यसलाई, उपयोगी विशेषणहरू। विशेषण भन्ने बित्तिकै विशेषता बताउँछ। राम असल छ भन्यो भने असल नै विशेषण हो, एडजेक्टिभ्स हो। राम होचो छ भन्यो भने त्यही होचो नै विशेषण हो, किन भन्दा त्यसले रामको विशेषता बतायो नि। राम चाहिँ अत्यन्तै मिलनसार छ भन्यो भने त्यो मिलनसार भन्ने शब्द नै एडजेक्टिभ हो। मिलनसारलाई फ्रेन्डली भनिन्छ, फरासिलोलाई फ्र्याङ्क भनिन्छ। यी कुराहरू छन्। आज मैले 30वटा एडजेक्टिभ्स फ्रेजहरू लिएर आएको छु। यिनीहरू जान्दाखेरि अंग्रेजी एकदमै राम्रो बन्छ। अब हामीलाई थाहा छ, हार्मफुल भनेको हानिकारक, हार्मलेस भनेको अहानिकारक, हानि नगर्ने खालको। हार्मलेस भनेको हानिरहित, हानि नगर्ने खालको। It's harmful भन्यो कसैले भने यो हानिकारक छ। Don't touch it, यो नछौ। It is harmful, यो हार्मफुल छ। त्यो पनि हार्मफुल पनि एडजेक्टिभ हो। It is harmful. तपाईँले एउटा हानि गर्ने झार देखाउनु भयो, प्लान्ट देखाउनु भयो भने it is harmful plant, यो हानिकारक बिरुवा हो भन्नुहुन्छ। अब सम इन्सेक्ट्स, केही किराकिरीहरू चाहिँ हार्मफुल हुन्छन्। मस्किटोजहरू, न्याट्सहरू, यिनीहरू बढी हार्मफुल हुन्छन् भने कुनै हार्मलेस हुन्छन्। हार्मलेस भनेको हानि नगर्ने, हार्मलेस इन्सेक्ट्स, हानि नगर्ने किराहरू। ओके, हार्मलेस भनेको पनि एडजेक्टिभ हो। Charming face, a charming face, आकर्षक मनमोहक अनुहार। Her charming face attracted everyone. उनको चार्मिङ फेस, आकर्षक अनुहारले धेरैलाई अट्र्याक्ट गर्यो। चार्मिङ। अ मड्डी पाथ, हिलाम्मे बाटो। हिलो मड हुन्छ भने मड्डी भनेको हिलाम्मे हिलो। अ डर्टी स्ट्रिट, फोहोर गल्ली। अ नोइजी रुम, हल्ला भएको कोठा, डिस्टर्बवाला कोठा, नोइजी रुम। अब यति हुँदा हुँदै पनि कोही कोहीलाई अहिले के लागिसकेको छ भने काहीँ अ लगाइराखेको छ, काहीँ अ लाएको छैन, यो एएन भन्ने चाहिँ मैले बुझ्नै सकेको छैन, यो कुरा मैले जानेकै छैन भने जस्तो दिमागमा खेल्न थालिसकेको छ। किन 26-27 वर्ष पढाउँदा त सबै थाहा भइसक्यो नि मलाई। अब यहाँ अ लाग्ने, यहाँ नलाग्ने किन भन्दाखेरि यहाँ एस लागेको छ नि त। यो एस हटायो भने अ लाग्छ, अ हार्मलेस इन्सेक्ट हुन्छ, हानि नगर्ने खालको एउटा किरो हुन्छ।
तर इन्सेक्ट्स भएपछि अ हटेको हो। ओके, यहाँ फेसेस छैन, अ लाग्यो। पाथ्स छैन, अ लाग्यो। स्ट्रिट्स भनेको छैन, त्यही भएर अ लागेको। अ डर्टी स्ट्रिट, फोहोर गल्ली। नोइजी रुम, हल्ला भएको कोठा। अब बोल्ने कसरी त? I think this room is not suitable for the meeting. मलाई लाग्छ यो कोठा मिटिङको लागि सुइटेबल छैन भन्यो एउटाले। वाइ, किन भन्यो अर्काले। It's very noisy, यो एकदम हल्ला आउँदो रहेछ, डिस्टर्ब आउँदो रहेछ बाहिरबाट। नोइजी रुम। स्ट्रिट भनेको गल्ली हुन्छ, असनको गल्लीहरू जस्तो। It's very very dirty street, यो एकदमै फोहोर गल्ली हो। Keep your street clean, तपाईँको गल्ली सफा राख्नुहोस्। Keep the street clean, त्यो गल्ली सफा राख्नुहोस्। It is your responsibility, यो तपाईँको उत्तरदायित्व हो। के? To keep your street clean, तपाईँहरूको गल्ली चाहिँ सफा राख्नु तपाईँको उत्तरदायित्व हो। Okay, now let's see more. यो त सबै सारेर अभ्यास गर्नुपर्ने हुन्छ। हेल्पलेस चिल्ड्रेन, असहाय बच्चाहरू। हेल्पलेस, होमलेस, होमलेस भनेको घर नभएका, हेल्पलेस भनेको सहायता गर्ने कोही नभएका। हेल्पलेस चिल्ड्रेन, असहाय बच्चाहरू। I help the helpless children, म असहाय बच्चाहरूलाई सहयोग गर्छु। स्माइलिङ फेस, हँसिलो अनुहार। इन्ट्रेस्टिङ बुक, सरी स्टोरी, रमाइलो कथा। एक्टिभ स्टुडेन्ट्स, सक्रिय विद्यार्थीहरू, नजानेका कुरा साटसुट टिप्ने, सिक्ने, आफू जान्ने भन्ने। अ सनी डे, घमाइलो दिन। यसरी लागेको छ। अब it is an interesting book, यो रमाइलो किताब हो। She speaks with her smiling face, हँसिलो अनुहार सहित बोल्छिन् उनी। These students are very active, यी विद्यार्थीहरू धेरै एक्टिभ छन्। Active students can progress a lot, सक्रिय विद्यार्थीहरूले धेरै प्रगति गर्न सक्छन्। Okay, sunny day, I like a sunny day, मलाई घमाइलो दिन मनपर्छ। Okay, now matching earrings, match गर्ने खालको कान टपहरू। म्याचिङ इयरिङ्स। थ्रिलिङ सिन, रोमाञ्चकारी, थ्रिल गराउने, कसैलाई थ्रिल्ड गराउनेलाई थ्रिलिङ भनिन्छ। थ्रिलिङ सिन, रोमाञ्चकारी दृश्य। फेथफुल डग, विश्वासिलो कुकुर। अ डेली न्युज पेपर, दैनिक पत्रिका। अ विकली म्यागजिन, साप्ताहिक पत्रिका। अ केयरलेस ड्राइभर, अहोसियार ड्राइभर। केयरफुल भनौँ भने होसियार, केयरलेस भनौँ भने अहोसियार। A careless driver. A useful tool, उपयोगी औजार। अ ब्युटिफुल ड्रेस, राम्रो dress. Talkative, a talkative man, गफाडी मान्छे। अ केयरिङ नर्स, राम्ररी हेरचाह गर्ने खालकी nurse, caring. Okay, all people, suppose all patients like her very much, सबै बिरामीहरूले उनलाई धेरै मन पराउँछन् because she is a caring nurse. उनी एकदम केयरिङ नर्स हुन्। Caring nurse. Okay. I don't like talkative man. मलाई गफडी मान्छे मन पर्दैन। टकेटिभ म्यान। यो टक गर्नु पनि कला हुन्छ हुन चाहिँ। कला छ भने त सरहरूले पनि पढाउनु भन्दा नि बढी गफै गरेर बिताइदिनुहुन्छ नि। Talkative man. Okay, now a cunning crow, चतुरो काग, चलाख काग। लभिङ पेरेन्ट्स, माया गर्ने बुवा आमा। डिसरप्टिभ स्टुडेन्ट्स, अनुशासनहीन हल्ला गर्ने विद्यार्थी। एन ओइली पट, चिल्लो भाँडो, तेल लागेको भाँडो। अ कम्फर्टेबल सिट, आरामदायी seat. Okay, provide him a comfortable seat. उहाँलाई आरामदायी सिट व्यवस्था गर्नुहोस्। He's old man, he's an old man, बुढो मान्छे हुनुहुन्छ। Okay, I feel very lucky. म लक्की फिल गर्छु because I have loving parents. Loving parents हुनुहुन्छ। How do you manage disruptive students? Disruptive स्टुडेन्ट्सहरूलाई कसरी व्यवस्था गर्नुहुन्छ? Here is an oily pot. यहाँ एउटा चिल्लो भाँडो छ। Okay, now a wooden table. Wooden भन्ने नै एडजेक्टिभ हो, काठको टेबल। अ पोइजनस स्नेक, विषालु सर्प। अ फेमस एक्टर, प्रख्यात अभिनेता। अ रिमोट प्लेस, दुर्गम ठाउँ। अ चाइल्डिस बिहेभियर, बच्चाको जस्तो व्यवहार। Don't show your childish behavior. तपाईँको बच्चा जस्तो व्यवहार नदेखाउनुहोस्। I would like to work in a remote place. म दुर्गम ठाउँमा काम गर्न चाहन्छु। Amitabh is a famous actor. Famous actor हो। Don't touch it. It's a poisonous snake. यो विषालु सर्प हो। Wooden table. Okay. Now, एक तरिकाले मैले यो पढाइसकेँ, अर्को तरिका कुरा गरेकै छुइनँ। यो एडजेक्टिभहरू कि त एलइएसएस लाएर बनाइछ अरे, कि त एफयुएल लगाएर बनाइछ अरे, कि आइएनजी लाएर बनाइछ अरे, कि त वाइ लगाएर बनाइछ अरे। यो एडजेक्टिभ कसरी बनाएको रहेछ? एलइएसएस लगाएको रहेछ, हार्मलेस बनाएको रहेछ। यो चार्मिङ भन्ने एडजेक्टिभ कसरी बनाएको रहेछ? आइएनजी लगाएर बनाएको रहेछ। Caring nurse, charming face, loving parents, तिनीहरूमा आइएनजी लागेको छ। यो मड्डी कसरी बनाएको छ? वाइ लगाएर बनाएको छ। यो डट्टीमा पनि वाइ लगाएको छ, नोइजीमा पनि वाइ लगाएको छ। भनेपछि एडजेक्टिभ बनाउनलाई त एलइएसएस, आइएनजी अथवा वाइ पो लागेको हुँदो रहेछ। यहाँनिर एलइएसएस छ, तर यहाँ स्माइलिङमा आइएनजी वाला, इन्ट्रेस्टिङ आइएनजी वाला, अनि एक्टिभ स्टुडेन्ट्स, सन्नी, सन्नीमा एक्टिभ भनेको सिधै एडजेक्टिभ, सन्नी वाइ लगाएको। म्याचिङ इयरिङ्स, म्याचिङ ड्रेस पनि हुन्छ, म्याचिङ सुट पनि हुन्छ, म्याचिङ सुज पनि हुन्छ, आइएनजी वाला। थ्रिलिङ सिनमा आइएनजी वाला। फुलवाला यी faithful dog, careful driver, faithful dog, यहाँ एलवाई हो।
डेली, विकली, एलवाईवाला, एलवाई लगाएर बनाएको एडजेक्टिभ्स। यहाँ एलइएसएस, यहाँ एफयुएल लगाएको, यहाँ एफयुएल लगाएको, यहाँ टिआइभी लगाएको, टकेटिभ। यहाँ केयरिङमा आइएनजी लगाएर केयरिङ नर्स बनाएको रहेछ। कनिङमा आइएनजी, लभिङमा आइएनजी, डिसरप्टिभमा टिआइभी लगाएको छ, यहाँ वाइ लगाएको छ, वाइली। कम्फर्टेबल सिट, कम्फर्टमा एबिएलई जोडेर कम्फर्टेबल, रिचेबल, एक्सेसेबल पनि बनाउन सकिन्छ। Wooden, golden, okay, poisonous, famous, remote, childish, यिनीहरू एडजेक्टिभहरू हुन्। Okay, that's the end of this short video. I talked about some useful adjectives. I hope you found it interesting and helpful. Please don't forget to subscribe the video. Share it to your friends, like and comment. I'll certainly answer your comments within a week. Thanks for watching it.